नमस्कार, यो एभिन्युज खबर एचडी को संकेत हो। अहिले तपाई एभिन्युज एट 7 मा हुनुहुन्छ। म जिना भट्टराई। प्रारम्भमा मूल खबर। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा जनकपुरको रामजनकी मन्दिरमा पूजा अर्चना, शुभेच्छुक र समर्थकद्वारा भव्य स्वागत। प्रतिनिधि सभा समानुपातिक तर्फको मतपत्र छपाई सकियो। प्रत्यक्षतर्फको छपाई 15 दिनभित्र सकिने निर्वाचन आयोगद्वारा जानकारी। कंग्रेस सभापति थापाद्वारा सर्लाहीमा घर दैलो अभियान सुरु। मधेसको विकासमा कुनै कसुर बाँकी नराख्ने उद्घोष।
अप्ठ्यारो बेलामा देशभरि सबै ठाउँ काङ्ग्रेस हारेको।
रासोपाका वरिष्ठ नेता बालेन चुनावी प्रचार प्रसारका लागि पश्चिम पुगे। नेपालगञ्ज विमानस्थल बालेनलाई स्वागत गर्न कार्यकर्ता र समर्थकको घुइँचो। सर्लाहीको सदरमुकाम मलंगवा नगरपालिकामा दादुराको संक्रमण, 23 जना बढी बालबालिकामा संक्रमण पुष्टि।
गराउनको लागि हामीले चाहिँ भनेको।
भारतले आज 77औं गणतन्त्र दिवस भव्य रूपमा मनायो। नयाँ दिल्लीको कर्तव्य पथमा हतियार, क्षेप्यास्त्र र रक्षा प्रविधिको प्रदर्शन। र विश्वकप क्रिकेट खेल्ने नेपाली महिला टोलीको लक्ष्य अधुरै। निर्णायक खेलमा स्कटल्यान्डसँग 72 रनले पराजित। खबरको सिलसिला प्रारम्भ गरौं पूर्वराज शाहको मन्दिर पूजा अर्चना सम्बन्धी प्रसंगबाट। पूर्व राजा ज्ञानेन्द्र शाह धार्मिक भ्रमणका क्रममा जनकपुर धाममा छन्। उनले आज रामजानकी मन्दिरमा विशेष पूजा पाठ गरेका छन्। पूर्व राजा शाह मन्दिर परिसरमा पुग्दा ठूलो संख्यामा उपस्थित भएका शुभेच्छुक, शुभचिन्तक र समर्थकहरूले भव्य रूपमा स्वागत गरेका थिए।
आइतबार साँझ सडक मार्ग हुँदै जनकपुर धाम पुगेका पूर्व राज परिवारले सोमबार दिउँसो रामजानकी मन्दिरको दर्शन गरी विशेष पूजा अर्चना गरे। पूर्व राजा शाहलाई मन्दिर परिसरमा हजारौं शुभेच्छुक, शुभचिन्तक र समर्थकहरूले भव्य स्वागत गरेका थिए। स्वागत ग्रहण पछिको मन्दिर परिक्रमा गरेका पूर्व राजा शाहलाई मन्दिरको महन्तले शीश महलमा स्वागत गरेका थिए। भ्रमणकै क्रममा राजभक्तहरूलाई संगठित भएर साझा विचार आदान प्रदान गर्नु, स्वतन्त्रता र सामाजिक मेलमिलापको महत्वलाई पुनः स्मरण गराउने कार्य हो। यसले देखाउँछ कि राजतन्त्र केवल ऐतिहासिक सिम्बोलिक शक्ति मात्र होइन, समृद्धि र सुव्यवस्थित प्रशासनको लागि स्थायी र जिम्मेवार नेतृत्वको प्रतीक पनि हो। राजाको जनकपुर भ्रमणले अहिलेको राजनैतिक अस्थिरतामा स्थायित्व र एकतालाई प्राथमिकता दिनुपर्ने सन्देश दिएको छ। यो भ्रमणले देशभक्त नागरिकहरूलाई राष्ट्रिय गौरव र सांस्कृतिक पहिचानको संरक्षणमा सक्रिय भूमिका खेल्न प्रेरित गरेको छ। पूर्व राजा ज्ञानेन्द्रको जनकपुर भ्रमण केवल समारोह वा भेटघाट नभई देशको ऐतिहासिक, सांस्कृतिक र राजनैतिक परिप्रेक्ष्यमा राष्ट्रिय एकता र राजतन्त्रको स्थायित्वमा बल दिने सक्रिय देशभक्ति सन्देश हो। यसले राष्ट्रभक्त नागरिकहरूलाई चेतना र जिम्मेवारीका साथ अघि बढ्न प्रेरित गर्दै वर्तमान अस्थिरतामा स्थायित्व र नेतृत्वको मार्ग देखाउँछ।
नेपाली कंग्रेसका सभापति गगन थापाले आफू मधेसको नेता नभई बेटा र सेवक बनेर जनताको सेवा गर्न मधेस आएको बताएका छन्। सर्लाहीको क्षेत्र नम्बर 4 मा उम्मेदवारी दिएपछि सोमबार पहिलो पटक निर्वाचन क्षेत्रमा पुगेका सभापति थापाले पार्टीका कार्यकर्ता तथा स्थानीयहरूसँगको भेटघाटमा आफूलाई मधेसको बेटा र सेवक बताएका हुन्। उनले सर्लाहीका जनताले आफूलाई सेवा गर्न मौका दिए आफूसँग रहेको अनुभवबाट यस क्षेत्रको चौतर्फी विकासमा कुनै कसुर बाँकी नराख्ने उद्घोष पनि गरे।
अरू ठाउँको लागि म नेता हो, तर सर्लाही 4 को लागि होइन। सर्लाही 4 को म तपाईँको सेवक हो। मैले तपाईँको सेवा गर्छु। मैले यही गरेर आएको। मैले काठमाडौँ क्षेत्र नम्बर 4 मा 3-3 पटक निर्वाचित हुँदै गर्दाखेरि मैले त्यही नै गरेर आएको। त्यस कारणले गर्दाखेरि मैले अघि भने, अप्ठ्यारो बेलामा देशभरि सबै ठाउँ काङ्ग्रेस हारेको बेलामा पनि म काठमाडौँबाट मेरो क्षेत्रमा निर्वाचित हुने कारण भनेकै क्षेत्रमा मैले कहिले पनि म यहाँको सांसद हो, म यहाँको मन्त्री हो भनेर कहिले ठानिनँ।
सभापति थापाले अबको 4 दिन आफू सर्लाहीमै बसेर निर्वाचन क्षेत्रका मतदाता तथा जनतासँग भेटघाट गर्ने बताए। पार्टीका नेता कार्यकर्ताहरूले सभापति थापालाई फूलमाला लगाएर भव्य स्वागत गरेका थिए। सर्लाहीको क्षेत्र नम्बर 4 स्थित क्षेत्रीय पार्टी कार्यालय
यो मैले यत्तिकै भनेको होइन, म 3 पटक काठमाडौँ क्षेत्र नम्बर 4बाट निर्वाचित भएको सांसद हो।
पुगेका सभापति थापाले समर्थक तथा कार्यकर्तालाई सम्बोधन गरेका थिए।
यो मैले यत्तिकै भनेको होइन, म 3 पटक काठमाडौँ क्षेत्र नम्बर 4बाट।
राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन नेपालगञ्ज हुँदै सुदूरपश्चिम गएका छन्। चुनावी कार्यक्रमका लागि सुदूरपश्चिम हिँडेका वरिष्ठ नेता शाह नेपालगञ्ज विमानस्थल ओर्लिँदा समर्थकको ठूलो घुइँचो लागेको थियो। उनलाई नेपालगञ्ज विमानस्थलबाट कार्यकर्ता र समर्थकले कारकादो स्थिति पार्टी कार्यालयसम्म स्वागत गरेका थिए। सो क्रममा बालेन शाहका समर्थकहरू सडकमा गाडीबाट खस्दा 5 जना घाइते भएका छन्। राजा विमानस्थल नजिकै सडकमा गाडीबाट खसेर 5 जना समर्थक सामान्य घाइते भएको प्रहरीले जनाएको छ। बालेन नेपालगञ्ज जाने भएसँगै उनका समर्थकहरू विमानस्थल पुगेका थिए। फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा बालेन रासोपाबाट प्रधानमन्त्रीको उम्मेद्वार समेत बनेका छन्। उनी चुनावी प्रचार प्रसारका लागि अहिले पश्चिमतर्फ गएका छन्। बालेन झापा 5बाट चुनाव लड्दैछन्। झापामा उम्मेदवारी दिएर पूर्वी पहाडी जिल्ला पुगेर बालेन काठमाडौँ फर्किएका थिए। त्यसपछि उनी चुनावी अभियानका क्रममा आज पश्चिम लागेका हुन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बर्दियाको गुलरिया आउँदा सर्वसाधारणको घुइँचो लागेको छ। सोमबार अपराह्न शाह नेपालगञ्ज हुँदै गुलरियाको राधाकृष्ण चोकमा पुग्दा समर्थक तथा सर्वसाधारणको घुइँचो लागेको हो। भीडलाई नियन्त्रण गर्न प्रहरीलाई समेत हम्मे हम्मे परेको थियो। शाहले गाडीबाट हात हल्लाएर सर्वसाधारणको अभिवादन स्वीकार गरेका थिए। शाह नेपालगञ्ज, बर्दियाको बाँसगढी, मैना पोखर, गुलरिया, मधुबन र राजापुर हुँदै कैलाली पुगेका छन्। नेकपा एमालेका उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय स्वाधीनताका लागि सबै एकजुट हुनुपर्ने बताएका छन्। आज तनहुको ब्यास 3 मा आयोजित कार्यक्रममा उपाध्यक्ष गुरुङले नेपालमाथि विभिन्न शक्तिबाट आक्रमणको प्रयास भइरहेको बताउँदै स्वाधीनता रक्षाका लागि सबै लोकतन्त्रवादीहरू एकजुट हुनुपर्ने बताएका हुन्। उनले मुलुकलाई फेरि पछाडि फर्काउने प्रयास गरिएको भन्दै त्यस्ता शक्तिलाई परास्त गर्नुपर्नेमा जोड दिए।
हामी सबैभन्दा देश ठुलो हो। देश रहनु भने न पार्टी रहन्छ, न व्यवस्था रहन्छ, न चाहिँ संविधान रहन्छ, केही पनि रहँदैन। त्यस कारण हाम्रो देशमा अझ ठुलो चुनौती छ। हाम्रो राष्ट्रियतामाथि, हाम्रो राष्ट्रिय स्वाधीनतामाथि धावा बोल्यो। हामीले गर्न निर्णय गर्न सकेका छौँ? नेपालको पार्टीले निर्णय गर्न पाउँछ अहिले? हाम्रो निर्णय हो त सुशीला कार्की जो असंवैधानिक थिए प्रधानमन्त्री बन्नलाई, उनलाई प्रधानमन्त्री बनाएको नेपाली जनताले हो। नेपाली जनताको प्रतिनिधि नेपालका राजनीतिक दलहरू हुन् नि त।
उपाध्यक्ष गुरुङले जेनजी आन्दोलनका नाममा मुलुकलाई ध्वस्त बनाउने षड्यन्त्र गरिएको दावी पनि गरे। उनले निर्वाचनमा राष्ट्रिय स्वाधीनताको पक्षधरले जित्नुपर्ने भन्दै मुलुक भत्काउनेहरू मुलुक निर्माण गर्छु भनेर हिँडेको आरोप समेत लगाए। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि प्रत्यक्षतर्फको मतपत्र छपाईको काम सुरु भएको छ। सोमबार निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतका अधिकारीहरूले मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमी पुगेर प्रत्यक्षतर्फको मतपत्र छपाईको कामको निरीक्षण समेत गरेका छन्। निरीक्षणपछि प्रमुख निर्वाचन आयुक्त भण्डारीले प्रत्यक्षतर्फको 2,03,23,000 मतपत्र छपाई सुरु भएको जानकारी दिए। प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतपत्र छाप्ने काम करिब 15 दिनभित्र सम्पन्न हुने बताए। उनले समानुपातिक तर्फको 2,08,50,000 प्रति मतपत्र छपाई कार्य सम्पन्न भएको जानकारी दिए। आगामी फागुन 5 गते भित्र सबै निर्वाचन क्षेत्रमा मतपत्र पठाइसक्ने योजना रहेको प्रमुख निर्वाचन आयुक्त भण्डारीले बताए।
सबै मतदाताहरू यो मतदान केन्द्र स्थल र मतदान केन्द्रबाट आफूले प्रदान गर्ने अमूल्य मत प्रदान गर्नुहुन्छ र त्यसको चाहिँ हामीले आज यो मतपत्र छपाईको पहिलो समानुपातिक निर्वाचन प्रणाली अन्तर्गतको 2,08,54,800 मतपत्र छपाई गर्ने कार्य सम्पन्न गरिसकेका छौँ र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको 2,03,23,000 मतपत्र आजबाट छपाई सुरु भएको छ।
प्रमुख निर्वाचन आयुक्त भण्डारीले मतदान अघि मतपत्रको सुरक्षाका साथै निर्वाचनको सबै तयारी पूरा गरेको उल्लेख गरे। यसअघि जनक शिक्षाले प्रत्यक्षतर्फ करिब 11 लाख नमुना मतपत्र छपाई गरेर निर्वाचन आयोगलाई पठाएको थियो। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि संचार माध्यमहरूले आधिकारिक स्रोतलाई मात्र आधार मानेर समाचार एवं सूचनाको प्रवाह गर्न आग्रह गरेका छन्। आज आयोजित आचार संहिता अभिमुखीकरण कार्यक्रममा प्रमुख आयुक्त भण्डारीले निर्वाचनका क्रममा भ्रामक खबर फैलाउनबाट जोगिन सुझाव दिएका हुन्। उनले डिजिटल प्लेटफर्म, कृत्रिम बुद्धिमत्ता एआई जस्ता एप्स प्रयोग गरेर सामाजिक सञ्जालमा कसैको छविमा आँच आउने खालका श्रव्य दृश्य सामग्री देखिएकाले यसलाई व्यवस्थापन गर्न आयोगले मेटा, टिकटक लगायत सामाजिक सञ्जालसँग सम्झौता गर्न लागेको जानकारी दिए।
कृत्रिम बौद्धिकता आर्टिफिसियल इन्टेलिजेन्सीको प्रयोगसँगै बढेको गहिरो भ्रम सिर्जना गर्ने विषयवस्तु डिपफेक, सनसनीपूर्ण शीर्षक र तस्बिरको प्रयोगबाट सस्तो प्रचारका लागि प्रेरित गर्ने क्लिकबेट प्रविधिको दुरुपयोग गरी कसैको छवि धमिल्याउन र नकारात्मक प्रभाव निर्माणका लागि प्रयोग हुने बोट्स लगायतले बढाएको चुनौती निर्वाचनका समयमा ज्यादै संवेदनशील बन्ने गरेका छन्।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव लक्ष्मी कुमारी बस्नेतले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका क्रममा नागरिकलाई सही सूचना दिने र निर्वाचन सफल पार्न सघाउ पुर्याउन संचार माध्यमले अहम भूमिका खेल्नुपर्ने बताइन्।
सञ्चारकर्मीहरूको भूमिका पनि निर्वाचनलाई भयरहित वातावरण र हाम्रा निर्वाचनका क्रियाकलापहरूमा हाम्रा आम नागरिकहरूलाई सुशिक्षित गराउने र साथै निर्वाचन स्थलसम्म, मतदान स्थलसम्म पुगेर आफ्नो मतदान गर्ने जिम्मेवारी र कर्तव्य अथवा अधिकारको कुराहरूलाई पनि सुसूचित गराउने सन्दर्भमा चाहिँ सञ्चारकर्मीहरूको भूमिका एकदमै महत्त्वपूर्ण रहेको हुन्छ।
सार्वजनिक सेवा प्रसारण नेपालका अध्यक्ष डाक्टर महेन्द्र विष्टले संचार माध्यमले निर्वाचन आचार संहितासँगै पत्रकारको आचार संहिता ध्यानमा राखेर पत्रकारिता गर्न सुझाव दिए।
हामी लोकतन्त्रमा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र नागरिकको अधिकारका निम्ति काम गर्छौँ। उहाँहरूलाई एउटा समाजलाई परिवर्तन गर्ने महत्त्वपूर्ण एउटा माध्यमको रूपमा सोसियल इन्जिनियर पनि भन्ने गर्छन्। हामी एउटा रूपान्तरणको, एउटा परिवर्तनको सम्भागको रूपमा पनि काम गर्ने माध्यमको रूपमा आफूलाई परिभाषित गर्छौँ। हामीले यो लोकतन्त्रलाई रिफ्रेस गर्ने एउटा महत्त्वपूर्ण अवसरलाई बहसको महत्त्वपूर्ण थलो पनि बनाउनुपर्छ।
अध्यक्ष विष्टले कुनै पनि पार्टीका उम्मेद्वार वा विचारधाराका कुरा सामाजिक सञ्जालमा राख्ने जस्ता गतिविधि नगरी निष्पक्ष ढंगले पत्रकारिताको धर्म निभाउनु पर्ने बताए। सरकारले नेपाल बीमा प्राधिकरण सञ्चालक समितिको अध्यक्ष पदमा चन्द्रकला पौडेललाई तोक्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार बसेको मन्त्री परिषद बैठकले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव पौडेललाई अर्को व्यवस्था नभएसम्मका लागि बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पदमा कामकाज गर्ने गरी तोक्ने निर्णय गरेको हो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव श्री चन्द्रकला पौडेललाई अर्को व्यवस्था नभएसम्मका लागि नेपाल बीमा प्राधिकरणको सञ्चालक समितिको अध्यक्ष पदमा कामकाज गर्ने गरी तोक्ने।
त्यस्तै बैठकले सुती खोला जलविद्युत आयोजना, तामाकोशी पाँचौं जलविद्युत आयोजना, माथिल्लो सङ्खुवासभा जलविद्युत आयोजना र सेती खोला जलविद्युत आयोजनालाई राष्ट्रिय वन क्षेत्रको जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि भएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओम प्रकाश अर्यालले जानकारी दिए। सर्लाहीको सदरमुकाम मलङ्गवा नगरपालिकामा दादुरा रोगको संक्रमण फैलिएको छ। 23 जना बढी बालबालिकाहरूमा दादुरा रोगको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय सर्लाहीले जनाएको छ। संक्रमित बालबालिकाहरूलाई आइसोलेसनमा राखिएको हो।
दादुराको पहिलो बिरामी देखिए पनि व्यवस्था गरिएको सर्लाहीको मलंगवा नगरपालिकामा थप बिरामी देखिन थालेपछि बल्ल चासो देखाइएको छ। 23 जना भन्दा बढी बालबालिकामा दादुराको संक्रमण पुष्टि भएपछि प्रशासन कार्यालयको सक्रियतामा सबै सरकारवाला निकायले रोकथामको लागि आपतकालीन दादुरा खोप लगाउन सुरु गरिएको छ।
9 गतेको राष्ट्रिय खोप समन्वय समितिको निर्णय अनुसार हामीले मलंगवा नगरपालिकाको 3 नम्बर वार्डको वरिपरि रहेका सबै वार्डमा आजदेखि यो शुक्रबारसम्म चाहिँ यो ओआरआई मिजल्स र रुबेलाको खोप चलाउने अभियानको रूपमा आजदेखि सुरु गरेका छौँ।
मलंगवाको एक क्लिनिकमा उपचारका लागि पुगेका बालबालिकामा शंकास्पद लक्षण देखा परेपछि शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा रगतको नमुना परीक्षणका लागि पठाइएको थियो। त्यस पछाडि दादुरा पुष्टि भएसँगै मध्य प्रदेशका स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री जङ्गीलाल रायले दादुराको महामारी रोक्न आवश्यक कदम अगाडि बढाइएको जानकारी दिए।
हामीले व्यवस्था गरेका छौँ। हाम्रो चाहिँ आपूर्ति समितिमा यो खोपको चाहिँ भ्याक्सिनहरू छ र मैले निर्देशन गरिसकेका छौँ सबै निकायलाई कि जति चाँडो हुन्छ त्यति चाँडो गएर त्यहाँका जुन जति बिरामी छ र चाहिँ यसबाट खोपबाट वञ्चित बच्चा छ तिनीहरूलाई चाहिँ 15 वर्ष मुनिका बच्चालाई चाहिँ यो खोप दिनुपर्नेछ। त्यसकारण सबैमा खोप लगाउनुको लागि हामीले चाहिँ भनेका छौँ र उहाँहरू आउनुभएछ, खोप चाहिँ दिनुहुन्छ।
दादुरा पुष्टि भएका बालबालिका अहिले घरमै आइसोलेटेड भएर बसेको बताए पनि संक्रमण पुष्टि भएको यकिन संख्या हालसम्म पनि प्रमाणित भइसकेको छैन। त्यसैले सर्लाहीको मलंगवा दादुरा रोगको एपिसेन्टर बन्दै गएको स्थानीयहरूले बताउँदै आएका छन्। प्रमुख जिल्ला अधिकारी रामुराज गडरियाले भने दादुराको महामारी फैलिएपछि दादुरा विरुद्धको खोप लगाउने कार्य सुरु गरिएको जानकारी दिए।
खोप नलाएका बालबच्चालाई यो दादुरा देखिएको छ र खुला सिमाना कारणले गर्दा नि आवात जावत गर्दा पनि त्यो दादुराको अवस्था देखिएको छ र हिजो भर्खर मात्रै यसबारेमा एउटा बैठक बसेर आजबाट दादुरा विरुद्धको खोप लाउने कार्यक्रम भइसकेको छ।
दादुरा भाइरसका कारण सुरुमा उच्च ज्वरो आउने, खोकी लाग्ने, नाकबाट पानी बग्ने, आँखा रातो हुने, 3 देखि 5 दिनपछि अनुहार तथा शरीरका विभिन्न भागमा खटिरा आउने लगायतका लक्षण देखा पर्दछन्। दादुराबाट एकजना संक्रमित भए उसले 12 देखि 18 जनासम्मलाई दादुरा सार्न सक्ने चिकित्सकहरूको अनुमान छ। श्वास प्रश्वासको माध्यमबाट सर्ने यो रोग हाच्छिउँ गर्दा, खोक्दा, संक्रमित व्यक्तिले नाकमुख छोएर हात नधुँदा सजिलै सर्न सक्छ। दादुरा रोग लागेका बालबालिकालाई समयमै उपचार गरिएन भने ज्यान समेत जान सक्ने जोखिम हुन्छ। एबी न्युज खबरका लागि सर्लाहीबाट बख्तियार अलीको रिपोर्ट।
अर्थमन्त्री रामेश्वर खनालले भन्सार ऐन कार्यान्वयनमा जाने चरणमा रहेको बताएका छन्। अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा उनले भन्सार ऐन आए पनि नियमावली नआएकै कारण ऐनमा भएका व्यवस्था कार्यान्वयनमा जान नसक्ने अवस्थाको अन्त्य गर्न लागेको बताएका हुन्। अर्थमन्त्री खनालले निजी क्षेत्रलाई सहज र भन्सारलाई व्यवस्थित गराउन भन्सार ऐन जारी गरिएको बताए।
यी क्षेत्रले सरकारी निकायसँग एउटा नीतिगत सुधारको निमित्त, प्रशासकीय काम कारवाहीको निमित्त दैनिक रूपमा सरकारी निकायमा टोकिनु पर्यो भने उहाँहरूको धेरै समय यतापट्टि खर्च हुन्छ र व्यवसायमा उहाँहरूले व्यवसाय विस्तार गर्नको निमित्त, व्यवसायमा नवीनता ल्याउनको निमित्त, अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धा गर्नको निमित्त चाहिने त्यो सिप खुबी विकास गर्न समय नै पाउनुहुन्न। त्यो उहाँहरूलाई त्यो समय दिन सक्यो भने हामीले उहाँहरूलाई उत्पादनशील, प्रोडक्टिभ बनाउन सक्छौँ।
मन्त्री खनालले निजी क्षेत्र र भन्सार अर्थ मन्त्रालय सहकार्य गरेर अब दण्डै गर्न नपर्ने व्यवस्थामा जानुपर्ने बताए। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले नगद कारोबारको सीमा बढाउन आग्रह पनि गरे। भन्सार राजस्वलाई मात्र प्राथमिकता दिनुभन्दा स्वदेशी उत्पादन र उद्यमशीलता प्रवर्धन नीतिमा ध्यान दिनुपर्ने उनको भनाइ छ।
हामी चाहिँ उद्यमशीलतालाई चाहिँ विकास गर्ने हिसाबका पोलिसीहरू मान्य अर्थमन्त्रीज्यू यो जुन हजुरको टेनरमा चाहिँ आउनुपर्छ र धेरै आएको पनि छ। म यसलाई एकदम प्रायोरिटी दिएर चाहिँ म भन्न चाहन्छु।
त्यस्तै नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले विद्यमान भन्सार ऐनमा रहेका दण्ड जरिवाना सम्बन्धी व्यवस्था अव्यवहारिक रहेकाले पुनः विचार गर्न आग्रह गरे।
राजस्व सङ्कलनको लक्ष्य प्राप्तिका लागि भन्सार ऐन 2082 ले तोकेका दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरू अत्यधिक कठोर, अव्यवहारिक र कार्यान्वयन गर्न कठिन तथा व्यापार मैत्री नभएको अनुभूति निजी क्षेत्रले गरेको छ। अत्यधिक कठोर र अव्यवहारिक दण्ड जरिमाना सम्बन्धी व्यवस्थाहरूले कदापि व्यापार सहजीकरण हुन सक्दैन। व्यापार सहजीकरण, राजस्व सङ्कलन र भन्सार जाँचपाँच बीच सन्तुलन कायम कार्यान्वयन गर्न ऐनका यी दफाहरूमा पुनरावलोकन हुन आवश्यक देखिन्छ।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेले भन्सार प्रशासनलाई केवल राजस्व उठाउने निकायको रूपमा मात्र सीमित राख्न नहुने बताए। अर्थ सचिव घनश्याम उपाध्यायले भन्सार प्रशासन वास्तविकतामा आधारित हुनुपर्ने स्पष्ट पारे। अन्त भन्सारमा मूल्याङ्कनमा रहेका विविधतालाई अनलाइन सिस्टम मार्फत एकरूपता सिर्जना गर्नुपर्ने उनको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। सरकार र जेनजी प्रतिनिधि बीच भएको 10 बुँदे सम्झौता विरुद्धको रिट हेर्न नभ्याइने सूचीमा परेको छ। आज सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र शान्ति सिंह थापाको संयुक्त इजलासले पेशी हेर्न नभ्याइने सूचीमा राखिएको हो। सो इजलासमा आज 3वटा मुद्दामा सुनवाईले लामो समय लागेपछि मुद्दा हेर्न नभ्याइने सूचीमा राखिएको हो। सर्वोच्च अदालतले यसअघि सरकार र जेनजी प्रतिनिधि बीच भएको 10 बुँदे सम्झौताको सकल फाइल झिकाउन आदेश जारी गरेको थियो। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनलाई संस्थागत गर्न भन्दै सरकार र जेनजी प्रतिनिधि बीच मंसिर 24 गते 10 बुँदे सम्झौता भएको थियो। उक्त सम्झौताका प्रावधानहरू कार्यान्वयन भएमा राज्य संरचना र संवैधानिक अभ्यासमा दीर्घकालीन क्षति पुग्ने भन्दै सर्वोच्च अदालतमा रिट दायर भएका थिए। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्था समितिले चलचित्र विधेयक पारित गरेको छ। सिंहदरबारमा सोमबार बसेको समिति बैठकले चलचित्र विधेयक 2081 को मस्यौदा प्रतिवेदनमा छलफल गर्दै पारित गरेको हो। बैठकमा कानून, न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले चलचित्र क्षेत्रलाई सामाजिक, सांस्कृतिक तथा मनोरञ्जन मार्फत उद्योगको रूपमा विकास गर्न तथा स्वदेशी चलचित्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्न नयाँ बन्ने कानूनले महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। उनले चलचित्र क्षेत्रलाई समयानुकूल बनाउन विधेयकले धेरै विषय समेटेको बताए।
सांस्कृतिक र मनोरञ्जनात्मक उद्योगको रूपमा विकास गर्न तथा स्वदेशी चलचित्रको विकास, विस्तार, प्रवर्धन र नियमन गर्न चलचित्र सम्बन्धी प्रचलित कानुनलाई संशोधन एवं एकीकरण गरेर यसलाई नयाँ स्वरूपमा प्रस्तुत गर्ने प्रयत्न गरेको छ र यसमा यहाँ जुन छलफल भएको छ त्यसले यसलाई धेरै हदसम्म परिमार्जन गरेको अवस्था पनि छ।
2026 सालमा बनेको चलचित्र ऐनलाई समय सापेक्ष परिमार्जन गरी संघीय संरचना र नयाँ प्रविधि अनुरूप बनाउन सरकारले चलचित्र सम्बन्धी विधेयक तर्जुमा गरेको थियो। विधेयकमा चलचित्र विकास बोर्डलाई स्वायत्त र अधिकार सम्पन्न संस्थाका रूपमा विकसित गर्नेदेखि नियम, जवाफदेहिता लगायतमा जोड दिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि रूपन्देहीमा 4497 जना निर्वाचन प्रहरी छनौट प्रक्रिया अघि बढेको छ। निर्वाचनको सुरक्षा व्यवस्थापन थप चुस्त, प्रभावकारी र व्यवस्थित बनाउन निर्वाचन प्रहरी भर्ना गरिएकोमा 6814 जनाले आवेदन भरेकोमा तीमध्ये योग्य छनौट गर्ने प्रक्रिया अघि बढेको हो। 5 निर्वाचन क्षेत्र रहेको रूपन्देहीमा निर्वाचन क्षेत्रमा तैनात गर्नका लागि नेपाल प्रहरीतर्फ 4019 जना र सशस्त्र प्रहरीतर्फ 478 जना निर्वाचन प्रहरी भर्ना गर्दैछ। नेपाल प्रहरीतर्फ 6249 र सशस्त्र प्रहरीतर्फ 565 जनाको आवेदन परेकोमा उत्तीर्ण भई 6032 जना अन्तर्वार्ताका लागि योग्य ठहरिएका छन्। अन्तर्वार्ताका लागि सशस्त्र प्रहरीतर्फ 465 जना र नेपाल प्रहरीतर्फ 5567 जना छनौट भएका छन्। नियमित तर्फका सुरक्षाकर्मीबाट जनशक्ति अपुग भएपछि सरकारले नेपाल प्रहरी र सशस्त्र प्रहरी मार्फत 40 दिनको म्यादका लागि निर्वाचन प्रहरी परिचालन गर्न लागि हो। झापाका 15 जना जेनजी युवालाई सम्मान गरिएको छ। लोकतन्त्र पोस्ट दैनिकीले पौरखी जेनजी नामक विशेष म्यागजिन सार्वजनिक गर्दै बिर्तामोडमा जेनजी युवालाई सम्मान गरेको हो। कार्यक्रममा सम्मानित हुनेमा श्वेता बुढाथोकी, कृपेश कार्की, कृपा चापागाई, डाक्टर चेतनराज कार्की, गायिका रचना रिमाल, सबिन बास्कोटा, गायक अशोक दर्जी, कृपा ढकाल, हरिकृष्ण भण्डारी, जयराम दाहाल, अनन्त तामाङ, तनुजा पाण्डे, अंकित सुवेदी तथा राहुल तेज उत्सवको समूह रहेका छन्। सहारा नेपाल साकोसको कार्यकारी प्रमुख समेत रहेका महेन्द्र कुमार गिरीको संयोजकतामा गठित छनौट समितिले 154 जना पौरखी युवा मध्येबाट 15 जनालाई छनौट गरेर सम्मान गरिएको हो। सो क्रममा पौरखी जेनजी नाममा म्यागजिन समेत सार्वजनिक गरिएको छ। अर्घाखाँचीको सन्धिखर्कमा सञ्चालन भएको सातौं अर्घाखाँची महोत्सवमा झण्डै 5 करोड बराबर आर्थिक कारोबार भएको छ। कृषि, पर्यटन, संस्कृति, औद्योगिक तथा व्यापार मेलामा रहेका 400 प्रदर्शनी कक्ष 70,000 मानिसले अवलोकन गरेका छन्। स्थानीय उत्पादनलाई प्रवर्धन तथा जिल्लाका पर्यटकीय क्षेत्रलाई टेवा पुर्याउन महोत्सव सहयोगी भएको आयोजनाको विश्वास छ। महोत्सवमा स्थानीय उत्पादनहरू नै आकर्षकका केन्द्र बनेका थिए। स्थानीय स्तरमा उत्पादन गरिएको अर्ग्यानिक कफी, फापर, टिमुर, तिते फापर, कुरौनी, खीर, खुँदो, सुन्तला लगायत ढाकाका सामग्रीमा पनि अवलोकनकर्ताले चासो देखाएका थिए। स्थानीय उत्पादनको प्रचार प्रसार गरी पर्यटन भित्र्याउन तथा जिल्लालाई चिनाउनका लागि महोत्सवले भूमिका खेलेको थियो। राजनीतिक दलहरूले चुनावी प्रयोजनका लागि बालबालिका प्रयोग गरेको भन्दै धरान बाल सञ्जालले आपत्ति प्रकट गर्दै सम्बन्धित निकायमा उजुरी दिएका छन्। उनीहरूले हर्कराज राई अध्यक्ष रहेको श्रम संस्कृति पार्टीले बालबालिकालाई चुनावी प्रचार प्रसारमा प्रयोग गरेको आरोप लगाउँदै सुनसरी 1 को निर्वाचन अधिकृतको कार्यालय र इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएका छन्। उजुरी दर्ता गराउँदै चुनावी प्रयोजनका लागि बालबालिकाको प्रयोगमा निर्वाचन अधिकृतको कार्यालय गम्भीर हुन समेत आग्रह गरिएको छ।
कानुनले बन्देज गरेको कार्यमा निज विपक्षी अध्यक्ष हर्कराज राई, हर्क साम्पाङ राईले आफ्नो चुनावी प्रचार प्रसारमा बालबालिका समेत प्रयोग गरी निर्वाचन आचार संहिता समेतले उल्लङ्घन गरेको हुँदा यसरी निज विपक्षीले कानुनको उल्लङ्घन गरी बालबालिकाको प्रयोग गरी दुरुपयोग गरेकोमा निज विपक्षीलाई यस कार्यालयबाट झिकाई छलफल गराई आवश्यक कारबाही गरी पाउन सदर निवेदन गर्दछौँ।
उजुरी लिएपछि निर्वाचन कार्यालयले प्रमुख निर्वाचन अधिकृतको संयोजकतामा गठित समितिले उजुरीको अध्ययन गरेर आवश्यक समन्वयका लागि पत्राचार गरिने जनाएको छ।
अब यहाँबाट चाहिँ के रहेछ, अब हाम्रो तालुक निकायमा चाहिँ होइन जाहेर गरिन्छ अनि ल यस्तो छ के हो भनेर। अब अहिले चाहिँ तत्कालको लागि चाहिँ एउटा यो अनुगमन गर्नका लागि चाहिँ जिल्ला चाहिँ अनुगमन समिति एउटा चाहिँ प्रमुख जिल्ला अधिकारी के अरे मुख्य निर्वाचन अधिकारीको संयोजकत्वमा चाहिँ त्यो समिति एउटा बनेको छ। त्यो समितिले चाहिँ हेर्छ। त्यसै अर्को चाहिँ अनुगमन अधिकारीको रूपमा चाहिँ अहिले सहायक प्रमुख जिल्ला अधिकारी र कोष नियन्त्रकलाई चाहिँ तोकेको अवस्था छ।
उजुरीमा उनीहरूले अध्यक्ष हर्क साम्पाङले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको प्रयोजनका लागि बालबालिकालाई प्रचार प्रसारमा संलग्न गराएको उल्लेख छ। चुनाव प्रचार प्रसारका लागि बालबालिका ऐनमा कुनै पनि बालबालिकालाई सेना, प्रहरी र सशस्त्र प्रहरीमा भर्ना गर्ने वा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सशस्त्र द्वन्द्व वा राजनीतिक उद्देश्यका लागि प्रयोग गर्न नपाइने प्रावधान छ। अबको पालो एबी न्युज एट बिजनेस।
नेपाली बजारमा लगातार बढिरहेको सुनको मूल्यले एकपछि अर्को कीर्तिमान कायम गर्ने क्रम जारी छ। आज एकै दिन तोलामै 5200 रुपियाँले बढेर सुनको मूल्य हालसम्मकै उच्च भएको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार आज छापावाल सुनको मूल्य प्रति तोला 3,09,000 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार छापावाल सुन प्रति तोला 3,03,800 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै चाँदीको मूल्य पनि तोलामा 275 रुपियाँले बढेर प्रति तोला 6,735 रुपियाँ पुगेको छ। चाँदीको मूल्य पनि नेपाली बजारमा अहिलेसम्मकै उच्च हो। आइतबार चाँदी प्रति तोला 6,480 रुपियाँमा कारोबार भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। नेपाल आईसीसी महिला टी20 विश्वकप छनौट अन्तर्गत समूह चरणबाटै बाहिरिएको छ। आज बिहान किर्तिपुर स्थित त्रिवी मैदानमा भएको खेलमा स्कटल्याण्डसँग 72 रनले पराजित भएसँगै नेपाल छनौट चरणबाटै बाहिरिएको हो। समूह बीको आफ्नो अन्तिम तथा महत्वपूर्ण खेलमा 140 रनको लक्ष्य पछ्याएको नेपाल 13.5 ओभरमा अल आउट भएको हो। नेपालका लागि बिन्दु रावल र रोमा थापा 14 रन जोडे पनि अन्य खेलाडीले राम्रो प्रदर्शन गर्न सकेनन्। बलिङमा स्कटल्याण्डका अब्ताहा मक्सुदले 3 विकेट लिइन्। पहिले ब्याटिङ गरेको स्कटल्याण्ड 20 ओभरमा 140 रन जोडेको थियो। स्कटल्याण्डका लागि प्रियानाज चटर्जीले 45, अलिसा लिस्टरले 22 र सारा 22ले 18 रन बनाए। बलिङमा नेपालकी मनिषा उपाध्यायले 4 विकेट लिइन् भने रुबिना छेत्रीको नाममा 3 विकेट रह्यो। समूहमा यसअघि थाइल्याण्ड र नेदरल्याण्डसँग पराजय भोगेको नेपालले जिम्बाब्वेलाई भने हराएको थियो। नेपालका लागि स्कटल्याण्डलाई हराए मात्र शीर्ष 3मा परेर सुपर 6मा पुग्ने सम्भावना थियो। 10 टोली बीच जारी यो छनौटबाट शीर्ष 4 टोली विश्वकपमा पुग्नेछन्। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लीगमा मनाङ मर्स्याङदी क्लबले पहिलो जित हासिल गरेको छ। सोमबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा मनाङले काँक्रे बिहार क्लबलाई 5-1ले पराजित गर्दै पहिलो जित निकालेको हो। मनाङको जितमा सुरेश कुमारले 17औं मिनेट, अनिल कुमारले 25औं मिनेट, 54औं मिनेट र 85औं मिनेटमा, गिडियन नाहा र 80औं मिनेटमा नवराज गुरुङले गोल गरेका थिए। काँक्रे बिहारका लागि एकमात्र सान्त्वना गोल सन्दीप देवालले खेलको 20औं मिनेटमा गरेका थिए। जितसँगै मनाङको 4 खेलबाट 3 अङ्क भएको छ भने समान खेल खेलेको काँक्रे बिहार अङ्कविहीन अवस्थामा रहेको छ। नेपाली राष्ट्रिय अन्डर-20 महिला टिमले चाइना युनान युथ वुमेन्स टिमसँग मैत्रीपूर्ण फुटबल खेल्ने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले सोमबार पत्रकार सम्मेलन गर्दै आगामी जनवरी 31 अर्थात माघ 17 गते दशरथ रंगशालामा मैत्रीपूर्ण फुटबल आयोजना गरिएको जनाएको हो। चिनिया नयाँ वर्षको अवसरमा आयोजना गर्न लागि खेलले नेपाली अन्डर-20 महिला टोलीको तयारी तथा अन्तर्राष्ट्रिय अनुभव अभिवृद्धि गर्ने अपेक्षा गरिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। खेलअघि नेपाल र चीनका विभिन्न सांस्कृतिक विविधता झल्काउने सांस्कृतिक प्रस्तुतिहरू समेत आयोजना हुने उनले बताए।
महिला फुटबल टोली र चिनिया युनान युथ महिला टोलीबीच एक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल खेल आयोजना हुने भएको छ। चिनिया नयाँ वर्षको उपलक्ष्यमा आयोजना गरिन लागेको यस खेलले नेपाली U20 महिला टोलीको तयारी तथा अन्तर्राष्ट्रिय अनुभव अभिवृद्धि गर्ने अपेक्षा गरिएको छ।
खेलका लागि चिनिया टोली जनवरी 29मा नेपाल आइपुग्ने एन्फाले जानकारी दिएको छ। विभागीय डर्बीमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै एपीएफले टाइगर कपमा दोस्रो जित हात पारेको छ। पोखरा रंगशाला स्थित भलिबल कोर्टमा आज सम्पन्न खेलमा एपीएफले 3-0 को सेटमा जित निकालेको हो। खेलको सुरुवातीदेखि दबावमा राखेको एपीएफले 15-11, 25-18 र 25-19ले नतिजा आफ्नो पारेको हो। उत्कृष्ट प्रदर्शन गरेकी एपीएफकी Jatsana Mahato tiger of the match घोषित भइन्। जितसँगै एपीएफले 3 खेलबाट 6 अङ्क पुर्याएको छ। आर्मीको भने यो लगातार तेस्रो हार हो।
गुल्मी सदरमुकाम तमघासको केन्द्रमा रहेको चिदी चौर खेल मैदान अस्तव्यस्त बनेको छ। वर्षभरिमा 10वटा भन्दा बढी प्रतियोगिता र सांस्कृतिक कार्यक्रम गर्ने ठाउँ चिदी चौर विगत 10 महिनादेखि पुनर्निर्माणको नाममा अस्तव्यस्त बनेको हो। चदी चौर खेल मैदानको पुनर्निर्माणका लागि 1 करोड लागतमा रामेछाप कन्स्ट्रक्सनले 2082 वैशाखमा जिम्मा पाएको थियो। काम सक्नुपर्ने म्याद 2083 असारसम्म छ, तर खनेर अलपत्र छोड्दा समस्या थपिएको छ। चिदी चौरको अहिलेसम्म 50% काम सकिएको छ। चिदी चौर खेल मैदानमा 14 स्टार युवा क्लबले छात्र फुटबल, जिल्ला भलिबल संघले पालिका स्तरीय भलिबल, पुल्चोक क्लबले छात्रा फुटबल, खुकुरी युवा क्लबले क्रिकेट लगायतका प्रतियोगिताहरू आयोजना गर्ने गरेका छन्। यहाँ खेलकुद बाहेक विभिन्न मेला, महोत्सव, उत्सव, गाई जात्रा लगायतका कार्यक्रम पनि हुने गरेको छ। अब पालो खास खास खबरको। राजनीतिक दल र उम्मेद्वारको चुनावी खर्च नियाल्न अनुगमन अधिकृत तोकिएको छन्। निर्वाचन आयोगले राजनीतिक वित्त तथा निर्वाचन खर्चको विषयमा अनुगमन गर्ने कार्य शर्तहरू रहने गरी कोष तथा लेखा नियन्त्रक कार्यालयका प्रमुख कोष नियन्त्रकलाई निर्वाचन आचार संहिता अनुगमन अधिकृत तोकेको हो। आयोगले निर्वाचन आचार संहिता अनुगमन अधिकृतको लागि 10वटा कार्य शर्तहरू समेत तय गरेको छ। पूर्व प्रधानमन्त्री केपी ओली र नेपाली कंग्रेसका सभापति गगन थापाप्रति बालेनले दिएको अभिव्यक्ति विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आचार संहिता, प्रचलित कानून तथा लोकतान्त्रिक निर्वाचन प्रक्रिया विपरीत भ्रामक, घृणात्मक र मानहानिकारक अभिव्यक्ति दिएको भन्दै धर्मराज तिमल्सिनाले उजुरी दिएका हुन्। सुनसरी 1 का उम्मेद्वार हर्क साम्पाङ विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। संस्कृति पार्टीका अध्यक्ष समेत रहेका साम्पाङले चुनावी प्रचार प्रसारमा बालबालिकाको प्रयोग गरेको आरोपमा उजुरी परेको हो। उनी विरुद्ध धरान नगर बाल सञ्जालले जिल्ला प्रहरी कार्यालय र निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दिएको हो। अबदेखि हिंसालाई प्रश्रय दिने प्रकारका अभिव्यक्ति नदिने भन्दै कागज गरेर प्रहरीको साइबर ब्युरोबाट स्वागत नेपाल छुटेका छन्। झापा क्षेत्र नम्बर 2 मा राप्रपाका उम्मेद्वार समेत रहेका उनले पृथ्वी नारायण शाहको विरोध गर्नेलाई काट्न तयार छु भन्दै अभिव्यक्ति दिएका थिए। निर्वाचन प्रयोजनका लागि एक उम्मेद्वारले एकै प्रकृतिका दुई खाता खोल्न सक्ने भएका छन्। नेपाल राष्ट्र बैंकले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका उम्मेद्वारका लागि यस्तो सुविधाको व्यवस्था गरेको हो। निर्वाचन आयोगको अनुरोधमा बैंक तथा वित्तीय संस्थाले उम्मेद्वारको खाता खोल्न सक्ने केन्द्र बैंकले जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले वन डढेलो नियन्त्रण पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 तयार पारेको छ। कार्ययोजना अनुसार बाँके, बर्दिया, चितवन, दाङ, कैलाली, कञ्चनपुर, पर्सा, सल्यान र सुर्खेत गरी 9वटा जिल्ला उच्च जोखिममा रहेका छन्। साफ फुटसल च्याम्पियनसिपको पुरुषतर्फ नेपालले लीग चरणको आफ्नो अन्तिम खेलमा भुटानलाई हराएको छ। थाइल्याण्डको बैंककमा रहेको हुआ मक इन्डोर स्टेडियममा आज भएको खेलमा नेपालले भुटानलाई 4-1 गोलले हरायो। आजै हुने भारत र पाकिस्तान बीचको लीग चरणको अन्तिम खेलको नतिजाले नेपाल दोस्रो वा तेस्रो हुने भन्ने टुङ्गो लाग्नेछ। अबको पालो हेभी न्युज एट मौसम।
हेभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव रह्यो। आज राति कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बादल लाग्ने तथा बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। साथै कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेको लागि एभिन्युज खबर यति नै। यी लगायत एभिन्युज खबरका अन्य खबरहरू www.avnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। खबर भित्रका खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।